आदरणीय दर्शक महानुभावहरू, पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। पाल्पाको रैनादेवी गाउँपालिका 1 सिद्धेश्वरमा गैराती जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका हुन्। लो 1 ज 2377 नम्बरको जीप सिद्धेश्वरको असारेबाट ठुला पोखरातर्फ जाने क्रममा सर्वोत्तम सिमेन्ट खानी नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभएको छ। दुर्घटनामा परी घाइते भएका 5 जनालाई उपचारका लागि तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा लगिएको र 3 जनालाई चिकित्सकले मृतक घोषणा गरेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रैनादेवी छहरा 1 सिद्धेश्वरका 36 वर्षीय दिपेन्द्र बुढा, 31 वर्षीय नारायण विक र 23 वर्षीय जनक रेग्मी रहेका छन्। घाइते भएका जीप चालक 27 वर्षीय रञ्जन रेग्मी र 23 वर्षीय सरोज बुढाको अहिले अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जीप सडकबाट करिब 200 मिटर तल खसेको छ। घटनाको थप अनुसन्धान।